नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी विभिन्न संवैधानिक नियुक्तिहरू रोकिएका छन् संसदीय सुनवाई समिति नहुँदा र विभिन्न अवरोधहरूको कारणले गर्दाखेरि संवैधानिक निकायमा नियुक्तिहरू ढिला हुँदाखेरि अर्थात् विभिन्न क्षेत्रमा संसदीय सुनवाई समिति नहुँदा रोकिएका नियुक्ति तथा त्यसले समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता विजयकान्त मैनाली। मैनालीजी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
अब लामो समयदेखि न्यायाधीश नियुक्तिको विषय, प्रधान न्यायाधीश नियुक्तिको विषय पाइपलाइनमा छ, अहिलेसम्म हुन सकेको छैन। यसले गर्दाखेरि कानुन क्षेत्रमा के कस्ता बाधा अडचनहरू आएका छन्?
अहिले हामीहरूको जुडिसियरीमा विगत केही समयदेखि अहिले अन्यलताहरू बढी सृजित भएका छन्। संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्यो, सुनवाईको पद्धति हुन सकिरहेको छैन, प्रक्रिया बाँकी छ। न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति गर्यो, सर्वोच्च अदालतमा 11 जना न्यायाधीशको, त्यो 11 जना न्यायाधीशको नियुक्ति भइसकेपछि अहिले संसदीय सुनवाई हुन नसकेको कारणले अहिले उहाँहरूको नियुक्ति अनिर्णयमा रहेको छ। यसले होल सिस्टम र जुडिसियरीभित्र पार्ने दीर्घकालीन जुन प्रभाव छ, यो हामीले परिकल्पना अहिले गरेका छैनौँ र यो भविष्यमा यदि यो इन्स्टिट्युसनहरू बिल्ड हुन सकेन, बढी पोलिटिसाइज भएको कारणले त्यो पोलिटिक्सले गर्दाखेरि यी अनिर्णयका बन्दीहरू जस्ताको तस्तै रहन थाले भने मलाई लाग्छ यसले भविष्यको मार्ग प्रशस्त गर्ने कुरामा सवाल यो मात्र होइन, सवाल भोलिको दिनमा संविधानलाई लागू गर्ने र कार्यान्वयन गर्ने पक्षमा आएका व्यवधानहरूलाई सहज ढङ्गले विदाउट एनी पोलिटिकल इन्ट्रेस्टभन्दा बाहिर गएर यदि हामीले सहजता दिन सकेनौँ भने मलाई लाग्छ यो भविष्यको लागि पनि त्यति उचित हो भन्ने मलाई लाग्दैन।
जस्तो कि नयाँ संविधान आएपछि आम जनताको दैनिकी सहज हुन्छ र सबैले न्याय, दण्ड, सजाय, प्रोत्साहन पाउने काम सजिलो र सहजै तरिकाले पाउँछ भन्ने कुराहरू सबैमा आश्वासन दियो। तर सर्वोच्च अदालत जस्तो निकायमा न्यायाधीश नियुक्ति लामो समयदेखि हुन सकेको छैन। साथै प्रधान न्यायाधीशको नियुक्ति पनि अलपत्र जस्तै भएको छ। मैले थाहा पाएअनुसार झन्डै 23,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा छन् भनेर भनिएको छ। अब जुन संविधान, नयाँ संविधानको परिकल्पना गरेका थिए, आएपछि जनताले के के महसुस गर्छ भन्ने, यसरी लम्ब्याइरहँदा न्यायालय जस्तो क्षेत्रमा जनताको विश्वास ढिलो न्याय पाउँदा अन्याय हुन जान्छ भन्छन्।
सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष नै यो कि न्यायालयप्रतिको विश्वास पब्लिकली कसरी डेभलप गर्ने। हामी कहाँ सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि यी विषयहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने निकायले, राजनीतिक दलले र राष्ट्रिय जीवनका सबै पक्षले जहाँ जहाँ जुन जुन तहमा जसको भूमिका हुन्छ ती भूमिका हुने पक्षधरहरूले यसलाई बुझ्न नसकेको भन्ने मलाई लाग्दछ। यो संविधान निर्माण भइसकेपछि यसका अपनत्वका विषयहरू यद्यपि कैयौँ इस्युजहरूमा विवादित छ, मधेस लगायतका धेरै आन्दोलनले निम्त्याएका इस्युजहरू त बाँकी नै छ, त्यो राज्यको दायित्वभित्र पर्छ, यसका आवश्यक डायलगहरू होला। तर सवाल के हो भने संविधानको त्यसका बावजुद पनि संविधानको कार्यान्वयनको पक्षमा देखिएका जुन जटिलता हो, यो कसले यो जटिलता फुकाउने? यो संविधान जसले ओन गर्यो, यो संविधानलाई जसले मेरो हो भनेर भन्यो, यो संविधान लागू गर्नलाई जुन बेलामा सबै कम्मर कसेर अगाडि लाग्यो, ती सबै पक्षको भूमिका र दायित्वमा सही ठाउँमा आउन सक्यो कि सकेन, उभिन सक्यो कि सकेन। अब यो इस्युमा हरेक प्राविधिक कुरामा, हरेक इस्युमा जब राजनीतिक ढङ्गले मात्र यसलाई बुझ्न थाल्यो भने यसको व्यवधानहरू भोलिका दिनमा योभन्दा बढी खतरनाक ढङ्गले आउँछ र यो मुलुकको लागि निश्चित रूपमा राम्रो होइन।
जस्तो विगतमा संविधान निर्माणको समयमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए र कार्यान्वयनमा पनि सबै दलहरूले प्रतिबद्धता जनाएका छन्, मुख्य कार्यभार संविधानको कार्यान्वयन बनेका छन्। तर न्याय परिषदको पूर्णता पाउने विषयमा र न्यायाधीश तथा प्रधान न्यायाधीश नियुक्तिको विषयमा यदाकदा एकजना दुईजना व्यक्तिलाई बीचमा ल्याएर विगत र अहिलेको परिस्थितिलाई देखाएर दलहरूका जिम्मेवार नेताहरूबाट अल्झ्याउने या हुन नदिने या यो शर्तमा मात्रै हुन्छ भन्ने कुराहरू अहिले आइरहेका छन्। संविधान बनाउने मुख्य जिम्मेवारी लिएका व्यक्तिहरूले नै कानुनी क्षेत्रमा अवरोध ल्याउँछन् भने कार्यान्वयनबाट हामी थप के विश्वास गर्न सक्छौँ संविधानको?
मैले एक कुरा भने, यो संविधान आउँदा रातारात यो मुलुकको कायापलट हुने होइन, तर हामीले हरेक परिवर्तन पश्चात नयाँ ढङ्गले नयाँ तरिकाले हामीले काम गर्न थाल्यौँ कि थालेनौँ, सवाल यति मात्र हो। राष्ट्रिय जीवनका हरेक सेक्टरमा समस्या छन्। अहिले जुडिसियरी अवश्य पनि बढी समस्याग्रस्त छ। 23,000 भन्दा बढी मुद्दाहरू फैसला हुन सक्दैन, सुनवाईहरू हुन सकिरहेको छैन। अब न्यायाधीश नियुक्तिको प्रक्रिया बेठिक थियो, बेठिक भन्नु पर्यो। न्यायाधीश नियुक्तिको प्रक्रिया त बेठिक होइन। सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यकता थियो, त्यो आवश्यकता बमोजिमको एक्सपर्टहरूलाई सुप्रिम कोर्टमा जज बनाएर लगिएको छ। त्यो जज बनाउने प्रक्रियामा केही असन्तुष्टिहरू काहीँ न काहीँबाट सिर्जना भएको कारणले मुलुकलाई अनिर्णयमा र न्यायपालिकालाई अनिर्णयमा राख्ने र जनास्था जुन लेभलमा हुनुपर्थ्यो अदालतप्रतिको, त्यो जनास्थामा वृद्धि हुने कुरामा बाधक हामी बन्न थाल्यौँ। र यो संविधान जारी गर्ने, यो संविधानलाई मेरो हो भन्ने र यो संविधानप्रतिको अपनत्व लिएर बसेको राजनीतिक दलहरूले आज प्राविधिक कुरामा अल्झेर पोलिटिसाइज गर्ने र यसको लागू गर्ने कुरामा यो पक्षलाई मेरो पनि जिम्मेवारीभित्र पर्छ भन्ने कुरा नसोच्ने अबको पोइन्टमा हो भने के हुन्छ मुलुक भविष्यमा? त्यसकारण मलाई के लाग्छ भने अहिलेको राजनीतिक दलहरू पक्ष पोषण जसले संविधानलाई गरिरहेका छन्, जसले यो संविधान मेरो भनेर भन्दछन्, उहाँहरूको भूमिका कस्तो छ? किन संसदीय सुनवाई समिति अहिलेसम्म बन्न सकेन? यो जिम्मेवारी लिनु पर्दैन। यो जिम्मेवारी लिन नसकेको जुन इस्युजहरू हो, यो चाहिँ अहिलेको सबैभन्दा बढी जटिल समस्या हो। र यसले न न्यायाधीशको नियुक्तिलाई सही ढङ्गले लान सक्यो, न प्रधान न्यायाधीशको नियुक्तिलाई संसदीय सुनवाईमा लान सक्यो, न यो लगायतका अन्य विभिन्न संवैधानिक निकायमा भएका भोलिका दिनमा आउने विषयहरू नै एउटा निर्णयको प्रक्रियामा पुग्छ। त्यसले गर्दा संसदीय सुनवाईको समिति बन्न नसक्नु बडा दुर्भाग्य कुरा हो। र यदि संसदीय समिति सुनवाई समिति बन्न सक्दैन तत्काललाई भने यसका प्राविधिक पक्षहरू कैयौँ कुराहरू विगतका अन्तरिम संविधानले परिकल्पना गरेका पुराना समितिहरूबाट काम हुन सक्छ भने प्राविधिक कुरा त फुकाउनु पर्ने विषय हो।
जस्तो कि म तपाईँले भनेकै प्रसङ्गमा जोड्न खोजौँ, विगतमा आवश्यक छ भनेर संविधानमै नभएको कुरा प्रधान न्यायाधीशलाई लगेर मन्त्री परिषदको अध्यक्ष विशेष परिस्थितिमा भन्दै एउटा मन्त्री परिषद नै गठन गरियो। तर सर्वोच्च अदालतमा यति धेरै मुद्दाहरू, यति धेरै मानिसहरू न्यायबाट वञ्चित भइरहँदा पनि न संसदीय सुनवाई गठन गर्न पहल गरिरहेका छन्, न कुनै विशेष परिस्थितिको खोजी भइरहेको छ।
समस्या यहीँबाट हो। हामीले विगतमा के गर्यौँ आगत त्यसैले बताउँछ। हामी सही ढङ्गले हाम्रो पोलिटिक्स सही ढङ्गले जान सकेन, यसले निर्देशित गरेका कुराहरूलाई हामीले सही ढङ्गले बुझाउन सकेनौँ र लागू गर्न हामीले सकेनौँ भने यो समस्या र यो जटिलताहरू अहिले मात्र होइन, भविष्यमा फेरि थप हुनसक्छ, जो यो मुलुकको लागि त्यति स्वास्थ्यकर हो भन्ने मलाई लाग्दैन। अब सवाल के हो, हिजो खिल्लाजी जानुभयो, यो त पोलिटिकल मुलुकको पोलिटिकल सिस्टमको फेलियर हो। त्यस कारण बार एसोसिएसनको पनि भूमिका त्यो बेलामा यो खिलराज रेग्मीलाई माथि लाने कुरा, एक्जिक्युटिभ चिफ बनाउने कुरा बेठीको, सिद्धान्त त बेठीको भन्ने कुरा आफ्ना अडानहरू हुँदाहुँदै पनि खिलराज रेग्मीको प्रकरणहरू अगाडि आयो। अब अहिले संविधान बमोजिम नियुक्ति भएका न्यायाधीशहरूको संसदीय सुनवाई समिति बन्न नसक्दा सुन्नमा के आउँछ भने सङ्ख्या मिलेन। जब संविधानले 15 सदस्य भन्छ नि, 15 सदस्य बनाउनु पर्यो नि त, कसले रोकिरहेछ, किन रोकिया छ? संसदीय समिति बनाएर त्यसको मार्ग प्रशस्त गर्ने कुराको जिम्मेवारी पनि पार्लियामेन्टमा बसेर लिँदैनन् भने त्यसको जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन?
यो तपाईँले भनेको कुरामा नयाँ संविधानले उच्च अदालतको पनि परिकल्पना गरेको छ र 15 सदस्यको संख्यामा थप घट गर्ने विषयमा उच्च अदालतदेखि ल्याउने प्रतिनिधिको पनि विषय उठेको छ भन्ने कुरा छ हो?
होइन, उच्च अदालतको यो सङ्क्रमण व्यवस्था हो। अहिलेका जुन पुनरावेदन अदालत छन् हामी कहाँ र मुलुक अहिले टोटालिटीमै सङ्क्रमणमा छ। सबै संवैधानिक निकायहरू, यसका सङ्घीय संरचनाहरू सबै सङ्क्रमणमा छ। यो संविधान लागू भइसकेको एक वर्ष पछाडि यो संहिताका प्रश्नहरू, उच्च अदालतहरू निर्माण गर्ने र यसका आवश्यक कानुनहरू निर्माण गर्ने र यसको टोटालिटीमा इन्फ्रास्ट्रक्चर खडा गर्ने विषय नै अबको चुनौती हो भन्ने मलाई लागिरहेको हुनाले त्यो विषयमा सरकारले आफ्ना कामहरू थालेने गरेको होला पनि मलाई लाग्दछ। यो सुरुवात गर्न आवश्यक छ। यसमा तत्त ठाउँमा जसले जुन जुन लेभलबाट गर्नुपर्ने हो त्यो काम चाहिँ अब सङ्क्रमण कालबाट मुक्त हुनुपर्ने बेलामा यी कामहरू थालिने हुन्छ।
यसै विषयमा फेरि प्रसङ्ग जोड्न खोजेँ। नयाँ संविधान अनुसार एक वर्षभित्र यो सर्वोच्च उच्च अदालत गठन भइसक्नुपर्छ होइन?
हजुर,
तर 6 महिनाभन्दा बढी समय गइसक्यो। अब 6 महिनामा नेपालमा उच्च अदालत होला?
सवालै यहीँनिर छ। त्यसपछि के हुन्छ? सङ्क्रमण काल कति लम्बिन सक्छ? लम्ब्याउन मिल्छ कि मिल्दैन? त्यो असंवैधानिक हुन्छ कि हुँदैन? त्यसपछि रहिरहेका न्यायाधीशहरूको पोजिसन के हुन्छ भन्ने तमाम सवालहरू यो संविधानले बोकेको छ। र यदि संसदीय सुनवाई समिति बनाउनलाई आज यति समय लाग्छ, हामी सङ्ख्यामा अल्झिन्छौँ, को पर्यो कि को परेन र आफ्ना पोलिटिकल कुराहरूलाई बढी एजेन्डा बनाएर हामी जान्छौँ र जिम्मेवार बोध गर्दैनौँ भने मलाई लाग्छ उच्च अदालत बन्ने कुरामा भोलिको दिनमा कसरी जान्छ भन्ने चिन्ता जाहेर गर्नु एकदम स्वाभाविक हो। तर आशा के गरौँ, भोलिको दिनमा यो सङ्क्रमण कालबाट मुक्त भएर आवश्यक उच्च अदालत निर्माण हुन्छ, गरिनेछ। यसमा हामीहरूको भूमिका जुन जुन ठाउँमा जुन जुन लेभलबाट हुन्छ त्यो भूमिकाहरू हामीले अदा गर्नुपर्छ
छिटो अगाडि बढाउन आवश्यक छ।
अवश्य।
अब तपाईँले कस कसलाई सिफारिस गर्ने या कस कसलाई कुन ठाउँमा पुर्याउने स्थापित गर्ने प्रसङ्ग जोड्नुभयो, म त्यसैमा थप्न चाहन्छु। एकातर्फ नेपाली जो कानुनी क्षेत्रको व्यक्ति छन्, विश्वकै पुरानो प्रजातान्त्रिक शक्तिशाली मुलुक बेलायत जस्तो सरकारको कानुन हेर्ने व्यक्ति पनि नेपाली छन्, दक्ष जनशक्तिको कुरा गर्ने हो भने। अर्कोतर्फ केही सीमित व्यक्तिहरू छन् जसलाई पार्टीले त्यहाँ लैजानै पर्ने परिस्थिति देखिएको छ। यसलाई औपचारिक रूपमा भनिएको छैन, तर सबैले त्यो कुरा महसुस गर्न सक्छन् कि विगतका केही समयदेखि सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको जब जब कुरा उठ्छ दलहरूमा आरोप प्रत्यारोप बढ्दै जान्छ। दलहरूले यो व्यक्ति भयो भने यो कुरा अगाडि बढ्न दिने, यो व्यक्ति भएन भने यो कुरा अगाडि बढ्न नदिने भन्नेहरू अडान हाल्दै आएका छन्। यसले न्यायालयप्रतिको जनताको विश्वास, सोचाइ र स्वयं उसको नैतिकतामा भोलि के असर पर्न जान्छ?
मैले अघि पनि भने, अदालतको मा न्यायाधीशहरूको नियुक्तिको प्रक्रियामा ओभर पोलिटिसाइज हुन थाल्यो, बढी पोलिटिकलाइज भएको महसुस गरिन्छ र पोलिटिकलाइज भएको छैन भने पनि पोलिटिकलाइज गर्ने, पोलिटिसाइज गर्ने सुरु गरिएको छ।
प्रयत्न भए।
हिजो तिमीले ठिक गरेनौ, हिजोको नियुक्तिहरू बेठिक थियो भनेर भनियो भने आजको नियुक्ति पनि बेठिक भन्नुपर्छ र आजको नियुक्ति पनि बेठिक भनिएपछि भोलिको नियुक्ति अवश्य बेठिक भन्नुपर्छ भन्ने मान्यताहरू जब हामी विकास गर्न थाल्यौँ भने यसले मलाई लाग्छ अदालतको आस्थामा धेरै ठुलो ह्रास आउँदैछ र मान्छेको विश्वासहरू जब कोर्ट सिस्टमभित्र जाँदैन, न्याय र कानुन क्षेत्रमा मान्छेको विश्वास जाँदैन भने यो भोलिको दिनमा समस्याग्रस्त रूपमा आउने हो। सवाल के हो, हिजो गल्ती भएको छ, अब करेक्सन गरेर जाने हो, भोलिको दिनलाई बेटर बनाउन प्रयास गर्ने हो। हिजो तिमीले विरोध गर्यौ त्यस कारण तिमीलाई म आज विरोध गर्छु, अब भोलिको दिनमा अर्को आउँछ म तिमीलाई विरोध गर्छु भन्ने परिस्थितिबाट हामी यदि मुलुकमा गुज्रिने हो भने मलाई लाग्छ यो राजनीतिक बढी र आफ्नो आत्मकेन्द्रित सोचहरू बढी डेभलप गर्ने र आफ्नो अनुसार जुडिसियरीलाई जसरी हुन्छ त्यही अनुसार मैले भनेको मान्यता हुनुपर्छ भन्ने विरोधका स्वरहरू केवल त्यस कारणले मात्र आउन थाल्यो भने मलाई लाग्छ हामी यो कानुन व्यवसायीहरू, हामी राष्ट्रिय जीवनका अन्य क्षेत्रका सबै क्षेत्रका व्यक्तिहरूको यो गम्भीर चासो र चिन्ताको विषय र यसलाई करेक्सन र आगामी दिनमा यी चिजहरू नदोहोरिउन् र सही ढङ्गले मुलुक अगाडि बढोस् र न्यायपालिकाप्रतिको आस्था जनआस्था वृद्धि गर्नुपर्ने कुरामा बार एसोसिएसन लगायतका हामी कानुन व्यवसायको भूमिका सबल रहोस् र यहाँहरूको भूमिका पनि त्यही ढङ्गले रहन जरुरी हुन्छ।
तपाईँले भने जस्तै एकजना व्यक्ति जो रामप्रसाद सिटौला हुनुहुन्छ, उहाँलाई सुशील कोइराला सरकारले न्याय परिषदमा सिफारिस गर्यो। केपी ओली नेतृत्वको सरकारले संसदीय सुनवाई समिति छैन भनेर होइन अगाडि बढावा दिन सकेन। अहिले त्यही कुरा कङ्ग्रेस र एमालेमा विवादको विषय बनेको छ। केही दिन अघि मात्रै कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले सार्वजनिक रूपमा भन्नुभयो कि रामप्रसाद सिटौलालाई न्याय परिषदमा नल्याउनु गल्ती थियो भनेर प्रधानमन्त्रीले माफी नमागिन्जेलसम्म यो प्रक्रिया अघि बढ्न दिँदैन कङ्ग्रेसले भन्ने कुरा गर्नुभएको छ।
अब यहीँनिर मलाई लाग्छ समस्या छ। मैले भने नि यो बढी बढी राजनीतिक हुन थाल्यो कुनै विषय, न्यायपालिकाको विषय भने यसले फेरि पनि यो मुलुकलाई सही ढङ्गले हाम्रो न्यायपालिका जसरी हामी सोचेका छौँ, स्वतन्त्र, सक्षम र निर्भीक र जवाबदेही न्यायपालिकाको जुन परिकल्पना हामी गर्छौँ, यो फेरि पनि त्यही ठाउँमा आएर अड्किन्छ। संसदीय समिति रामप्रसाद सिटौलाजीको राजीनामा पश्चात सुशील कोइरालाजीले नियुक्ति गर्नुभयो। नयाँ संविधानले न्याय परिषदका सदस्यको पनि संसदीय सुनवाई हुनुपर्छ भन्ने प्रोभिजन राख्यो। संसदीय सुनवाई समिति नबनेको हुनाले त्यो फिर्ता हुन गएको र यथास्थितिमा रहन गयो र यसको इन्टरप्रिटेसन न्याय परिषदबाट ओन गरिएको भए हुन्थ्यो होला। इन्टरप्रिटेसन हुँदाखेरि ओन पनि नगरिएको अवस्था चाहिँ त्यहाँ विद्यमानता रह्यो। त्यसै गरी बार एसोसिएसनबाट जानुभएको रामप्रसाद श्रेष्ठको पनि संसदीय सुनवाई समितिको अभावमा उहाँको पनि सुनवाई हुन सकेन र न्याय परिषदबाट उहाँलाई ओन गरिएन र त्यसपछि उहाँ पनि बहिर्गमन हुनुभयो। अब यो पद्धतिलाई नयाँ संविधान आइसकेपछि बन्नुपर्ने संसदीय सुनवाई समितिले रोकिरहेको हो कि फेरि पनि त रोकिन्छ नि त। सवाल त त्यहाँ गएर तेर्सिन्छ नि। अब संसदीय सुनवाई समिति बनाउनु पर्ने जिम्मेवार रहेको पार्लियामेन्टभित्र जुन व्यवस्थापिका रूपान्तरित व्यवस्थापिका संसद छ उसको जिम्मेवारी उसले वहन गर्नु पर्यो र जिम्मेवारी वहन गर्दा नहुने कुरामा भन्न पाइयो, आफू जिम्मेवारी वहन नगर्ने र त्यो कुरा अनि बाहिर चाहिँ बढी राजनीति रङ दिन थाल्यो भने मलाई लाग्छ यो फेरि पनि समस्याग्रस्त हो।
यो संसदीय सुनवाई समिति गठन गर्न तपाईँले के बुझ्नु भएको छ? समस्या के छ? 15 सदस्य होस् या सदस्यको संख्या हो कि अन्य केही राजनीतिक दलहरूका आफ्ना इन्ट्रेस्ट छन् कि तिनै सांसदहरू जसले संविधान बनाएको अनरसिप लिइरहेका छन्, अहिले गाउँ गाउँमा पुगेर हामीले संविधान बनाउन मुख्य उपलब्धि हो भनिरहेका छन्, तर तिनै सांसदहरूले संसद बोलाउनु पर्ने भनेर न पार्टीभित्र दबाब दिइरहेका छन्, न देशभरका न्याय पाउन हजारौं व्यक्तिहरू जो पर्खिरहेका छन् उनीहरूको पीडा बुझिरहेका छन्। कारण के बुझ्नु भएको छ?
अब धेरै कारण मैले यहाँ भन्दा त्यो त्यति उपयुक्त नहुन सक्छ। सुन्नमा आएको कारणहरू मिडियाको मार्फतबाट भन्नु पनि त्यति उपयुक्त होइन। तर यो नियुक्तिको प्रक्रियासँग असहमत रहने, यो नियुक्तिलाई अपनत्व नदिने र त्यसलाई कुनै न कुनै प्रकारले प्राविधिक रूपमा अड्काइराख्दाखेरि त्यसैमा विजय प्राप्त भयो भन्ने सोच यो मुलुकमा रहेको मान्छेहरूको रहेको हुनाले मलाई लाग्छ संसदीय समिति बन्नुमा नबन्नुमा एउटा ठुलो कारण हो भन्ने मलाई लाग्दछ। यो त संविधानको कार्यक्रममा, संविधानको यो कार्यान्वयनमा आएको अडचन हो नि, व्यवधान हो नि, यो जटिलता हो। यो आज फुकाएन भोलि पनि फुक्दैन, हजारौँ इस्युजहरू भोलि आउँछ संविधान कार्यान्वयन बेलामा। त्यसकारण यो चिजलाई त्यसरी नहेरिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। तर मलाई लाग्छ आशा गरौँ अब संसदीय सुनवाई समिति बन्छ। तर अर्को सवाल के हो भने संसदीय सुनवाई समिति नबने पनि तत्कालीन अवस्थामा अन्तरिम संविधानले जहाँ जहाँ जुन जुन अधिकारीहरूको नियुक्तिमा संसदीय सुनवाई समिति चाहिन्छ भनेर भनिएका थिए, त्यसलाई अहिले एउटा आन्तरिक कार्यविधि एउटा बनेको छ। नयाँ संविधान बमोजिम हुनुपर्ने भनिएको संसदीय सुनवाई नयाँ संसदीय सुनवाई समिति बन्नु पर्यो। यो सङ्ख्या 15 हो भने 15 बमोजिम किन नगर्ने, फेरि 74 चाहियो, 78 चाहियो, 50 चाहियो भन्ने यस्तो खालको राजनीतिक अडान अर्थ राख्दैन। तर विगतमा संसदीय सुनवाईबाट संसदीय सुनवाई समिति हुन्छ र गरिनुपर्छ भन्ने न्यायाधीश लगायतका व्यक्तिहरूको जसरी पहिला संसदीय सुनवाई समितिबाट हुन्थ्यो, त्यो नयाँ आन्तरिक कार्यविधि र संविधान अन्तरिम संविधान बमोजिम गर्न नसकिने भन्ने लजिक होइन, गर्न सकिन्छ। कुनै कुरा प्राविधिक रूपमा फुकाउनु पनि पर्छ। हरेक कुरामा सैद्धान्तिक र फिलोसफीका कुराले मात्र मुलुक चल्दैन। प्राविधिक कुराहरू नमिलेका कुराहरू छन् भने ती कुरा मार्ग प्रशस्त गर्ने र नयाँ संविधानले जसको संसदीय सुनवाई समिति अन्तर्गत संसदीय सुनवाई हुनुपर्छ भनेर भनिएको छ त्यसलाई संसदीय सुनवाईको माध्यमबाट गरिनुपर्ने कुरामा मलाई लाग्छ फेरि पनि पार्लियामेन्ट चुकिरहेको छ, यी चिजहरूको मार्ग प्रशस्त गर्ने काममा अड्काइरहेको छ भन्ने मलाई लाग्छ, जो मलाई ठिक लागिरहेको छैन र बेठिक हो।
तपाईँलाई म बाँकी प्रसङ्गमा केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता विजयकान्त मैनालीसँग केन्द्रित रहेका छौँ। विभिन्न संवैधानिक नियुक्तिहरू संसदीय सुनवाई नहुँदा रोकिएको विषय, त्यसमा पनि खास गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश नियुक्ति रोकिएको छ। यही विषयमा र यसको असरका विषयमा केन्द्रित छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र अधिवक्ता विजयकान्त मैनालीसँग कुराकानी गरिरहेका छौँ। सर्वोच्च अदालतमा हुन नसकेका विभिन्न नियुक्तिहरूको प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्तिको विषयमा पुनः स्वागत छ मैनालीज्यू यहाँलाई।
हजुर धन्यवाद।
जब जब सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका विषयहरू उठ्छन्, व्यक्तिको त्यहाँ त विभिन्न संविधानले नियम कानुनले तोकेका आचरणहरू त छन्, तर त्यति हुँदाहुँदै पनि नियम कानुनले भन्दा बाहिरबाट बढी हल्ला हुन्छ व्यक्तिको आचरणको बारेमा, किन होला?
विचित्र छ यो। हामी सायद हामीले कल्चरको निर्माण गर्न नसकेको पनि मलाई लाग्दछ। यो सबै सेक्टरमा छ, यो सेक्टर मात्र होइन। र अझ यो सेक्टरमा संवेदनशील हुनुपर्ने विषय चाहिँ डेफिनेटली हो, तर आवश्यकताभन्दा बढी मान्छेलाई होच्याउने, मान्छेलाई नाश गरिदिँदाखेरि, क्षयनाश गरिदिँदाखेरि त्यो प्राप्तिको रूपमा ग्रहण गर्ने कल्चर डेभलप भएको मुलुकमा यो समस्याको रूपमा आएको हो। मलाई लाग्छ हामी अलिकति कल्चर्ड हुनुपर्ने कुनै न कुनै पोइन्टमा आवश्यक छ भन्ने मलाई लाग्दछ।
यी प्राविधिक कुरा अलिकति व्यवहारिक कुरामा जोड्न चाहन्छु। यो माथि राजनीतिक खिचातानीले होस् या नियम कानुन र व्यक्तिहरूको आचरणले जेसुकै कारणले अवरोध आए पनि त्यो नियुक्तिका विषय केही व्यक्तिको फाइदा र बेफाइदाका कुरा होला, तर आम जनताको माझमा जाने हो भने हाम्रो कानुनले, हाम्रो दक्ष जनशक्तिले, हाम्रो म्यान पावरले आजसम्म पनि वर्षौंसम्म मुद्दा खेपिराख्नुपर्ने, तारिकका तारिक धाइराख्नुपर्ने, विभिन्न ग्रामीण भेगबाट यहाँ आउनुपर्छ, त्यो खर्च कहाँबाट जुटाउने, सम्पत्ति सबै अदालतमा विचाराधीन अवस्थामा हुन्छ, ती व्यक्तिको मृत्यु पनि हुन्छ तर तारिक बढेकै हुन्छ। यस्तो हुन्छ न्याय।
यो एकदम यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै भइरहेछ हामी कहाँ। र यो खास गरी साउथ एसियन मुलुकहरूमा हामीहरूकहाँ न्याय प्रणाली र हाम्रा कार्यविधिगत अप्ठ्याराले गर्दा पनि यो अवस्था सिर्जना भएको छ। एउटा कार्यविधिगत समस्याहरू हामी कहाँ छन् जसले हाम्रो मुद्दाहरूलाई लिङ्गरिङ गर्छ, लामो समय लान्छ, पक्षहरू थाक्छन्, पिँढी दर पिँढी मुद्दा गर्नुपर्ने जिम्मेवारी रहन्छ। र हामी कहाँ दोस्रो कुरो के हो भने अदालतमा नियुक्ति हुनुपर्ने न्यायाधीशहरूको नियुक्ति भइसक्दा पनि काम गर्ने अवसर अदालतले दिन सक्दैन, राज्यले दिन सक्दैन। अब अहिले भनौँ प्रधान न्यायाधीश काम भएर चलाउनु भएको छ, उहाँको सिफारिस भएको कति समय भयो, उहाँको सुनवाई पद्धति हुन सक्दैन।
उहाँ हुनुभयो नि 8 महिना कार्यकाल हुन्छ हैन, आधा भन्दा समय बढी बिना नियुक्ति।
कम होइन, उहाँको 12-13 महिना कति छ प्रधान न्यायाधीशको कार्यकाल। अब यो संसदीय सुनवाई समिति कहिलेसम्म नहुने हो, उहाँ कायम मुकाम भएर चलाउनुहुन्छ। जब फुल फेजको एउटा उहाँ जज चिफ जस्टिस हुनुपर्ने मान्छेले गर्नुपर्ने कामहरू गर्न नपाउँदाखेरि उहाँले गर्नुपर्ने काममा उत्साह नआउने र उहाँले जे जति गर्न पाउन्थ्यो आफ्नो एउटा पावर लिएर त्यो गर्न नसक्ने अवस्थामा मुलुक पुग्दाखेरि त्यसले के भोग्छ, त्यसले ल्याउने नियति के हो भन्दाखेरि यो मुलुकको न्याय र कानुनको क्षेत्रमा ह्रास आउने हो, जनताले दुःख पाउने हो, न्याय प्राप्त गर्न सक्ने हो। त्यसो भएको हुनाले अहिले 11 जना नियुक्ति भएको छ, प्रधान न्यायाधीशको सुनवाई पद्धति छ। यो पहिला पनि सुनवाई हुनुपर्ने विषय हो, यो अहिले मात्र होइन। भने अहिलेको जुन एउटा अन्तरिम कार्यविधि जुन निर्माण गरेको छ, बाधा अर्को फुकाएर पनि कतिपय कुराहरू गर्नुपर्छ। जुन विगतमा अन्तरिम संविधानमा व्यवस्था थिएन त्यसको लागि नयाँ संसदीय समिति चाहियो, त्यो छिट्टो निर्माण हुनुपर्यो, त्यो हामीले माग पनि गर्नुपर्यो। जुन पहिला अन्तरिम संविधानले न्यायाधीशहरूको चाहिँ जसरी संसदीय सुनवाई हुन्थ्यो भन्ने हुनुपर्थ्यो भन्ने हुन्थ्यो, त्यो चिजलाई अब हामीले लागू गर्ने क्रममा अहिले हामी संसदीय सुनवाई नभन्दाको अवस्थामा यो अन्तरिम कार्यविधि जुन बनिरहेको छ र अन्तरिम कार्यविधिको आधारमा त्यो बाधा अर्को फुकाएर मलाई लाग्छ मार्ग प्रशस्त गरियो भने यस्तो प्राविधिक कुरालाई न्यायाधीशहरूको नियुक्तिको प्रक्रियामा अनिर्णयमा बनाउँदाखेरि यो संवैधानिक जटिलताले भोलिको दिनमा समस्या पार्ने भावनाले मलाई स्पष्ट के लाग्छ भने यो विगतको संसदीय सुनवाई समिति जुन थियो त्यसलाई जुन अहिलेको अन्तरिम कार्यविधि जुन निर्माण भएको छ त्यो मार्ग फुकाउन सकिन्छ र यो मार्ग प्रशस्त हुन्छ भन्ने मलाई लाग्छ। बाँकीको हकमा के गर्ने, जस्तो न्याय परिषदको सदस्यहरूको हकमा भोलि के हुने, अन्य संवैधानिक निकायका नियुक्तिहरूको विषयमा के गर्ने भन्दा विगतमा जुन जुन ठाउँमा हुने भन्ने व्यवस्था थियो त्यसलाई यस अन्तर्गत मार्ग फुकाउने, नयाँ जुन व्यवस्था गरिएको थियो नयाँ संविधान बमोजिम अविलम्ब समिति निर्माण गर्ने, त्यो समितिको माध्यमबाट मार्ग प्रशस्त गर्न सकियो भने मलाई लाग्छ कार्यान्वयनको सवालमा देखिएको एउटा जटिलता फुक्छ र आगामी दिनलाई यसले बढी सहज बनाउँछ, नत्र फेरि विथ पोलिटिक्स फेरि आउँछ, बाधा अडचन फेरि पनि आउने सम्भावना हुन्छ।
यो एउटातर्फ जनताले पाएको दुःख छ, पीडा छ, संविधान न्याय नपाएको विषय हुन गयो। अर्कोतर्फ त्यही सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशहरूको सेक्युरिटीको विषय पनि विगतमा एकजना न्यायाधीश गुमाउनु पर्यो र अहिले पनि के प्रचलन सुन्नमा आउँछ भने हुन त सर्वोच्च अदालतमाथि त्यति धेरै टिका टिप्पणी गर्न पाइँदैन, तर चलन चल्तीको विषयमा सुन्नमा के आउँछ भने ठुला मुद्दाहरूमा, विशेष प्रकारका राजनीतिक या द्वन्द्वकालीन समयका मुद्दाहरूमा पनि फैसला गर्दाखेरि विभिन्न शक्ति केन्द्रका व्यक्तिहरूको दौडधुप हुन्छ। यसले गर्दाखेरि एकातर्फ न्यायाधीशहरूको असुरक्षा पनि बढ्दै जान्छ, अर्कोतर्फ न्यायबाट जुन न्याय पाउनुपर्ने व्यक्तिहरू वञ्चित हुन जान्छ भन्ने छ। तपाईँले के बुझ्नुभएको छ यस विषयमा?
अनि स्वाभाविकै हो, न्याय क्षेत्रमा बस्ने व्यक्तिहरू, न्यायाधीशहरू जसले मुद्दाका निर्णय गर्दा देश र जनताको विषयमा, व्यक्तिका अधिकारका विषयमा, सम्पत्तिका विषयमा र कसुर साबित हुने कि नहुने भन्ने विषय नितान्त महत्त्वपूर्ण ढङ्गले पक्षहरूले हेरेको हुन्छ। यस अर्थमा उहाँहरूले आफ्नो पक्षमा गराउनको लागि लाग्न सक्छन्। त्यो हुँदाखेरि यी केही भएका जुन यहाँले कुरा उठाउनुभयो यसका केही स्वाभाविक पक्षहरू हुन सक्छन्, तर निर्भीक भएर अदालतमा बसेर न्याय निरूपण गर्ने हो। भ्रष्टाचार र अनैतिक यी खालका विषयमा इन्भल्भ नहुने हो पनि मलाई लाग्दैन। यो खालका बिचमा आएर कसैले आफ्नो प्रभावमा पार्न खोज्ने विभिन्न शक्ति केन्द्रहरूको चलखेलको मात्र कारणले मलाई लाग्छ न्यायपालिका त्यति ठुलो भयमा हुनुपर्ने, त्यति त्यो हिसाबले अदालतले सोच्नुपर्ने जस्तो मलाई लाग्दैन। तर होला स्वाभाविक रूपमा यहाँले भन्नुभएका केही प्रश्नहरू भएका कुराहरू केही अवश्य होलान्।
यसका साथै नेपालमा हरेक क्षेत्रमा काम गर्ने कर्मचारीको सेवा सुविधा उसको दैनिकी परिपूर्ति हुने गरी भएको कमै देखिन्छ। न्यायालयमा काम गर्ने या कानुनी क्षेत्रका व्यक्तिहरूको सेवा सुविधा कस्तो छ ताकि उसले स्वतन्त्र रूपमा न्यायलाई किनबेच गर्ने कुरै नसोचिकन न्याय सम्पादनतर्फ ध्यान दिन सकोस्? यसका लागि सेवा सुविधा उसले कति पाउँछ, परिपूर्ति हुन्छ?
यो अरूले जति पाउँछन्, यो अदालतभित्र रहने कर्मचारीहरू, निजामती सेवा अन्तर्गत रहेका कर्मचारीले पाउने जति हो त्यही नै स्केल उहाँहरूको रहेको छ। न्यायाधीशहरूको स्केल पनि तलब मापदण्ड हेर्दा ठुलो छैन। जीवन चल्छ होला, चलाउनुपर्छ मान्छेले, तर जीवन चल्ने खालको छैन। राज्यले सायद एउटा कुरा सोच्नुपर्छ जस्तो लाग्छ, न्यायपालिकाको सेक्टर व्यक्तिको जीवनसँग राष्ट्रिय जीवनका सबै पक्षसँग जोडिएको इन्स्टिट्युसन भएको हुनाले, छुट्टै संवैधानिक निकाय भएको हुनाले यसको तलब भत्ता लगायतको सुविधाहरू हामीले अलिकति पुर्याउन सक्यौँ, दिन सक्यौँ, राज्यले यो विषयमा अलिकति बढी बजेटिङको प्रोसेसमा सोच्न सक्यो भने मलाई लाग्छ नपुगेर भएको भ्रष्टाचार हो भने सायद पुगेको दिनमा भ्रष्टाचार कम हुन्छ होला, एउटा यो पनि एउटा कुनै विधि हुन्छ होला। तर म न्यायाधीश हुने कि म कर्मचारी हुने भन्ने चोइस त मेरो हो नि। पैसा मलाई पुग्दैन, मैले व्यापार गर्ने हो, पैसा मलाई पुग्दैन, म अरू कामहरू मैले गर्नुपर्छ। तर मैले चोइस गरेको ठाउँमा मलाई तलब पुग्दैन, त्यस कारण मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले बोक्न थाल्यौँ भने यसले त फेरि पनि
तर त्यो मान्यता नबोक्दा पनि तपाईँलाई पैसा पुग्दैन व्यापार गर्नुपर्छ भन्ने कुरा सोचिरहँदा तपाईँको आफ्नो जुन कार्यक्षेत्र हो त्यहाँ त काम त प्रभावित हुन जान्छ नि, होइन?
हजुर हजुर एकदम प्रभावित हुन्छ। म के भनिरहेको छु भन्दाखेरि उहाँहरूको तलब भत्ता बढाइदिनु पर्ने कुरा म पनि सहमत हो, राज्यले सोचोस् यो विषयमा। तर राज्यले सोचेन मलाई खाना पुगेन, मेरो जीवन दैनिकी चलेन भनेर अब मैले चाहिँ गलत ढङ्गले अन्ड्यु ढङ्गले मैले काम गर्नुपर्छ भन्ने मान्यता विकास गर्न थाल्यो भने त फेरि पनि त्यो त पाइएन होला।
त्यो पाइँदैन। अब विभिन्न विकसित राष्ट्रहरूमा बहालवाला राष्ट्रपतिहरू पनि विश्वकै शक्ति व्यक्ति मानिएकोहरूमाथि पनि जन्मकैदको फैसला भएका थुप्रै उदाहरणहरू छन्, ठुल्ठुला सजायहरू छन्। तर हाम्रो देशमा यति धेरै भ्रष्टाचार हुन्छ, यति धेरै हरेक क्षेत्रमा राजनीतिकरण छ, भागबण्डाको विषय छ, पदहरूको दुरुपयोग गरेको छ, कार्यालयमा समयमा नजाने समस्याहरू छन्, विभिन्न भत्ता भ्रमणहरूमा अस्थिर बनाउने कुराहरू छ, विभिन्न बहानाहरूमा अधिकांशले आफ्नो कार्यभार पुरा गरिरहेका छैनन्, तर त्यसलाई भ्रष्टाचार मानिँदैन र सजाय सानो सानो सुनाइन्छ। किन?
विडम्बना हो, यो दुर्भाग्य पनि हो। यो मुलुकमा यो खालका अनैतिक कामहरू, यो खालका भ्रष्टाचारजन्य कार्यहरूको विषयमा राज्य मौन छ, राज्यका संयन्त्रहरू मौन छ, टोटल स्टेट मेसिनरी यो विषयमा उसले ठुलो ठान्दैन। अघि मैले जोडेँ नि, मलाई पुग्दैन त्यस कारण मैले खानुपर्छ भन्ने मान्यताका आधारमा जुन मुलुक सञ्चालित भइरहेछ अहिले, मलाई लाग्छ यो सबै चिजहरू हामीले गर्न सकेनौँ भने यो पोलिटिक्स फेलियर हुने खतरातर्फ पोलिटिकल पार्टीले सोचिरहेको छै छैन, मलाई जानकारी छैन।
अब अलिकति विशेष परिस्थितिमा विशेष प्रसङ्गमा रोक्नु, जस्तो भ्रष्टाचार नै रोक्ने हो भने यसको बारेमा अलिकति कडा कानुन बनाउन आवश्यक छ कि छैन? परिमार्जन यो जुन हाम्रो संरचना छ कानुनको सजाय दण्ड सजायको यथावत रहँदा के हुन्छ?
दण्ड सजाय मात्र यथेष्ट हुँदैन भ्रष्टाचार कम गर्नलाई। एउटा व्यक्तिको मौलिक कुरा पनि हो, म भ्रष्टाचार जन्य ढङ्गले अगाडि बढ्ने या म नबढ्ने, मैले मेरो पेसा कसरी गर्ने, मेरो सोच बढी हुन्छ। म न्याय सम्पादन गर्छु, मेरो न्याय सम्पादन गर्ने प्रक्रियामा म यी सबै अनैतिक ढङ्गले कामहरू गर्दिनँ, म अन्ड्यु काम गर्दिनँ, म केवल न्याय जनताको लागि न्याय सम्पादन गर्ने काम गर्छु। म कर्मचारी हुँ, विभिन्न ठाउँका कर्मचारी। मैले योभन्दा बढी, मैले आफ्नै पाउने पारिश्रमिकभन्दा बढी मैले खोज्नुहुन्न। मैले राज्यले दिने मेरा भत्ताहरू सुविधाहरू मैले लिन पाउने कुरा अधिकारको रूपमा मैले लिने हो, त्योभन्दा बाहेक मैले लिनुहुन्न भन्ने सोचबाट गाइडेड हुने खालको नैतिक शिक्षाको काहीँ न काहीँ आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो स्कुल लेभलबाट जरुरी छ। स्कुल लेभलबाट जसरी पनि कमाउनुपर्छ भनेर चाहिँ हामीले सिकाउन थाल्यौँ भने ऊ ठुलो भएपछि उसले पेसामा कमाउने कुरा बढी हुन्छ। यसले हरेक प्रोफेसनलाई अहिले हाम्रो राष्ट्रिय जीवनका हरेक प्रोफेसन, हरेक संयन्त्रमा यसले ठुलो प्रभाव पारेको छ। त्यसकारण अन्य फ्रिलान्सर प्रोफेसनहरू पनि प्रभावित भएको छ। किन कमाउने र कमाएपछि उसको सफलता चाहिँ सबभन्दा ठुलो त्यहाँनिर हुन्छ। उसलाई समाजले हेर्ने सफलता कमायो कि कमाएन भन्ने दृष्टिकोणबाट हेर्न थालिएको यो मुलुकमा मलाई लाग्छ यही पोइन्टबाट काहीँ न काहीँ अब राज्यले काम गर्नुपर्ने, थालनी गर्नुपर्ने आवश्यक छ।
अन्तिममा छौँ। अन्तिममा विभिन्न राजनीतिक नियुक्तिहरूमा, संवैधानिक नियुक्तिहरूमा पछिल्ला केही वर्षदेखि धेरै हल्ला हुँदै आएको छ कि राजनीतिक दलहरूले भागबण्डा नै लाउने गरेका छन् भन्ने कुरामा। यसो भइरहँदा आजको दिनसम्म, केही समय अघिसम्म सम्मानित सर्वोच्च अदालत र सुरक्षा निकायमा, त्यसमा पनि विशेष गरी नेपाली सेनामा नेपाली जनताको धेरै नै विश्वास थियो कि यहाँ गएपछि मैले ढुक्क साथ न्याय पाउँछु भन्ने विश्वास थियो। तर यसमा मुख्य भूमिका निभाउने व्यक्तिहरूका बारेमा भागबण्डा भइरहँदा, विवाद भइरहँदा या विवादित प्रकृतिका व्यक्तिहरू त्यो ठाउँमा पुगिरहँदा भोलि न्याय पाउने विषयमा, अपराध नियन्त्रण गर्ने विषयमा के हुन जाला मुलुकमा?
विगतलाई हामीले हेर्नु जरुरी छ। यस्ता नियुक्तिहरूमा विगतमा रहँदा यो मान्छेले आफ्ना कार्यक्षेत्रमा जहाँ जहाँ जुन जुन लेभलमा काम गर्यो यो ठिक ठिकै थिएन र यो पदलाई आवश्यक पर्छ कि पर्दैन, यो पद विशेष यो मान्छेको एक्सपर्टिज छ कि हो कि होइन भन्ने विषयमा हेरेर नियुक्ति गर्ने पद्धति सुरु गर्नु अति राम्रो हो। तर अलि बढी भागभन्डा भएको हो कि, अलि बढी पोलिटिसाइज भयो कि भन्ने खालका गुनासो, आम गुनासो जसरी यहाँले जुन प्रश्न गर्नुभयो, मलाई चाहिँ यो गुनासो व्याप्त छ। तर यसलाई करेक्सन गरेर यसलाई कुनै न कुनै माध्यमबाट मान्छेको विचारको हिसाबले राजनीतिकमा आस्थावान हुन्छ, तर त्यो ठाउँमा पुगेपछि आस्थावान आफ्नो आस्था प्रकट गर्छ कि गर्दैन सवाल यति मात्र हो।
कार्य सम्पादन हेर्नु पर्यो।
यही एउटा मुलुकको एउटा विचित्र छ जहाँ हामी 100% मान्छे पोलिटिकल आस्थामा बाँचेका छौँ। होला इन्डिपेन्डेन्ट छैन त म भन्दिनँ, तर टिल्टेड भए पनि हामी राजनीतिक आस्थासँग जोडिएका मान्छेहरू भएको बडा विचित्रको मुलुक भएको हुनाले खोजेर त्यस्ता मान्छे पाउँछ त मलाई लाग्दैन। तर उसले जुन ठाउँमा नयाँ ठाउँमा ऊ आफू पुग्छ त्यो बमोजिमको भूमिका अदा गर्छ कि गर्दैन सवाल यति मात्रै हो।
त तपाईँले भने जस्तै समस्या कसरी पनि देखिएको छ भने पोलिटिकल पार्टीमा इन्भल्भ भएन भने त्यस्ता व्यक्तिहरू दक्ष हुँदा हुँदै पनि कुनै ठाउँमा स्थापित हुन नसक्ने बढी समस्या हो।
यो पनि होला, उसलाई पिक गरिदिने ठाउँमा पिक गरिदिने मान्छे नै भइदिएन भने कहिले कहिले नहुने कारणले मान्छे बढी पोलिटिसाइज भएका हुन् कि होइन भने त एक्सपर्टको हिसाबले लानु पर्यो नि। जो मान्छे पोलिटिकल पार्टीमा छैन उसले पनि मौका पाउनु पर्यो। राज्य त उसको पनि हो, यो कानुन न्याय क्षेत्र उसको पनि हो, उसले पनि अवसर कुनै न कुनै रूपमा पाउनु पर्ने हो। तर विडम्बना के हो भने बढी पोलिटिसाइज भयो भन्ने सुन्नमा आएको छ। मलाई त्यसमा करेक्सनका ठाउँहरू छन्।
अन्तिममा एउटा व्यक्तिले विभिन्न सहमतिका माध्यमहरू खोज्छ, आफ्नो स्थानीय तहरमा मिलाउँछ, परिवारभित्र मिलाउँछ, पारिवारिक सदस्यसँग, अन्तिममा गएर अदालतमा जान्छु भन्ने उसको दृढ विश्वास हुन्छ। तर वर्षौंसम्म ती मुद्दाहरू अल्झिँदा न्यायप्रति उसको विश्वास कस्तो हुन्छ र यी समस्या एउटा व्यक्तिले पाउनुपर्ने न्याय कम समयमै पाउनको लागि अब के गर्नु पर्ला न्यायालयले?
यसका दुई तिनवटा कुरा, यसका नियुक्तिका कुरा, पारदर्शी नियुक्तिहरू हुन जरुरी छ, सही मान्छेको अदालतमा नियुक्ति हुन जरुरी छ, नन प्रोफेसनल मान्छेहरूलाई अदालतमा लाने काम पनि बन्द गरिनुपर्छ। र यसका कार्यविधि पक्ष हामीहरूको न्याय प्रणालीमा देखिएको सबैभन्दा चुनौती के हो भने हामीहरूको प्रोसिड्युरल ल बेस्ड सिस्टम चाहिँ हामीले एडप्ट गरेका हौँ। प्रोसिड्युर बेस्ड सिस्टम हामीले हाम्रो न्याय प्रणालीमा हामी अवलम्बन गरेका हौँ। कार्यविधिको जटिलता भन्दा प्राग्मेटिक लिगल सिस्टम र जस्टिस सिस्टम हामीले डेभलप गर्न सक्यौँ भने मलाई लाग्छ कार्यविधिमा अल्झेर लामो समय जुन व्यतीत हुन्छ त्यो चिजको कमी हुन्छ। यो विषयमा मलाई लाग्छ जुडिसियरी र बार बसेर यी विषयमा छलफल गरेर हाम्रो अबको न्याय प्रणाली कसरी लाने, यसका प्रोसिड्युरलाई कसरी कम गर्ने, साना साना प्राविधिक कुराले न्यायमा फरक पार्दैन भनिन्छ नि, ग्रामरको गल्ती भयो भने लिखतको मौलिक अस्तित्व असर पर्दैन, भाषा मिलेन भनेका कारणले गर्दाखेरि मुद्दामा तलमाथि हुने परिस्थितिबाट हामी जुन गुज्रिरहेका छौँ यो चिजको कमी हुनु पऱ्यो र मोर प्राग्मेटिक ढङ्गको जस्टिस सिस्टम हामीले डेभलप गर्न सक्यौँ भने र अहिलेको संविधानले निर्दिष्ट गरेको विषय पनि त्यही हो जुडिसियरीलाई, तिमी प्राग्मेटिक ल र जस्टिस सिस्टमलाई डेभलप गर, यो बेकारको यो परम्परागत ढङ्गका यो कार्यविधि मात्र तिमीले सुम्पिन थाल्यौ भने यसले न्याय प्रणालीमा यसरी जनताले जुन दुःख पाउँछ जुन यहाँले भन्नुभयो त्यही परिस्थिति भोलिको दिनमा फेरि खडा हुने र भोलिका दिनमा पनि जनआस्था वृद्धि नहुने र मान्छे विद्रोही भएर निस्किने अदालतबाट बाहिर निस्किँदाखेरि न्याय नपाउँदाखेरि उसले सन्तुष्टि हुने वातावरण चाहियो।
निरन्तरता पाउँछ यस।
मलाई अदालतले न्याय गर्यो, कानुन बमोजिम सुनवाई भयो, कानुन बमोजिम भएका सुनवाईमा मैले आफ्नो न्याय पाउन सकिनँ, कानुनले मलाई हरायो, भन्ने विश्वास लिएर जाँदा जनआस्था वृद्धि हुन्छ। मलाई अदालतबाट मलाई मुद्दा हराइयो भन्ने कुरा लिएर बाहिर जाँदाखेरि विद्रोह पैदा हुन्छ, जुन विद्रोह नेपालको लागि फेरि पनि ठिक होइन।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, यो मौका दिनुभयो यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता विजयकान्त मैनाली। उहाँसँग हामी लामो समयदेखि सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिएको छ, संसदीय सुनवाई समिति नहुँदा साथै प्रधान न्यायाधीशको नियुक्ति पनि रोकिएको यस विषयमा यसले समग्र कानुनी क्षेत्रमा पर्न गएका असर लगायतका विभिन्न कानुनी क्षेत्रका अन्य पक्षमा पनि केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी गर्यौं। हामी भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।